सबैजनालाई जयमसिह। धन्यवाद यो समयको लागि। र आज हामी फेरि नयाँ करारको सर्भेलाई हामी कन्टिन्यू गर्दैछौँ। लास्ट विक अलिक व्यस्त भएको कारण मैले गर्न सकिनँ, माफ गर्नुहोला। र हामीले प्रेरितको पुस्तकमा हामी आइपुगेका छौँ। प्रेरितको पुस्तकलाई हामीले एक अध्यायदेखि 7 अध्यायसम्म हामी हेरिसकेका छौँ। मेरो आवाज सुन्दै हुनुहुन्छ?
हजुर, सुन्दैछौँ।
ओके। एकजना दासले हिजो भन्दै हुनुहुन्थ्यो, म अहिले पोखरामा छु अनि रोमीको पुस्तकबाट मैले वचन सेयर गर्दै हुनुहुन्थ्यो। सो हामीले अर्पित गरिएको कुराहरूबाट मात्रै प्रभुको महिमा हुन्छ भनेर उहाँले जोड दिँदै हुनुहुन्थ्यो है। सो तपाईँ र हामीलाई परमेश्वरले जे पनि दिनुभएको छ, हाम्रो शरीरका अङ्गहरू, हामीसँग भएका थोकहरू जब परमेश्वरको नाममा अर्पित हुन्छ नि, अनि ती कुराहरूले चाहिँ परमेश्वरको महिमा हुँदछ। म आशा गर्दछु तपाईँहरूको हप्ताहरू, तपाईँहरूको दिनहरू, हरेक क्षण परमेश्वरले दिनुभएका चिज, थोक, वस्तु, हामीलाई दिनुभएका अङ्ग प्रत्यङ्ग परमेश्वरलाई अर्पित गर्दै हुनुहुन्छ। यदि गर्नुभएको छैन भने पनि प्रभुले गर्नलाई सहायता गर्नुभएको होस्। हामी आज 8 अध्याय प्रेरित 8 देखि 14 सम्म हेर्नेछौँ है। ओके, हामीले 7 अध्यायको आखिरमा स्टिफनसको जीवनको अन्तको विषयमा हेऱ्यौँ। स्वर्गको टुक्रा बोकेर हिँड्ने एकजना जवान केटाको विषयमा है। 6 अध्यायमा उनको नाम आएको छ, 7 अध्यायको अन्तमा उनको नाम मेटिएको छ। अनि जब स्टिफनसको मृत्यु भयो त्यसपछि मण्डलीमा ठुलो सतावट आएको छ। अनि चेलाहरू प्रेरित 1:8 प्रभुले भन्नुभयो, पवित्र आत्मा जब तिमीहरूमा आउनुहुनेछ तिमीहरूले शक्ति पाउँछौ, तिमीहरू यरूशलेममा, सामरियामा, यहूदियामा र पृथ्वीको पल्लो छेउसम्म तिमीहरू मेरा साक्षी हुनेछौ भन्ने प्रभुको वचनको प्रतिज्ञा अनुसार उनीहरू विभिन्न ठाउँमा छरिएर अब सेवाहरू गर्न थाले। ठुलो सतावट, यहाँनिर त्यो सतावट गर्ने एउटा मुख्य व्यक्ति चाहिँ पावल, त्यो बेला सावल थियो नि, सावल ठहरिएका छन् है। सावलले धेरै सतावट गरिसके पछाडि अनि वचन लिएर 4 पदमा भनेको छ, 8 अध्यायको सुसमाचारको वचन प्रचार गर्दै जहाँ तहीँ गए भनेको छ। जब सतावट आयो मण्डलीमा, चेलाहरू विभिन्न ठाउँमा छरिए अनि कष्ट अनि चिन्ता, त्यसपछि फिक्रीहरू लिएर, गुनासो र गनगन लिएर उनीहरू छरिएको छैन, तर के लिएर छरिएको छ? सुसमाचारको वचन प्रचार गर्दै। यो चाहिँ सबैभन्दा ब्युटिफुल कुरा हो, सुन्दर कुरा हो। तपाईँ र म केही कारणले सतावटमा पर्दै गर्दा, छरिँदै गर्दाखेरि हामी चाहिँ सुसमाचारको वचन, प्रभुको वचन लिएर छरिनुपर्छ। अनि हामी 8 अध्यायको 14 देखि 25 मा पवित्र आत्माको बप्तिस्माको लागि यहाँनिर प्रार्थना गरिएको कुरा हामी पाउँछौँ। विशेष 14 पदमा हामीले हेर्ने भने 14 देखि तलतिर पत्रुस र यूहन्ना उनीहरू जब यरूशलेममा गए, परमेश्वरको वचनलाई जसले ग्रहण गरेका थिए, पदमा उनीहरूले तल आएपछि तिनीहरूले पवित्र आत्मा पाउन् भनेर तिनीहरूको निम्ति प्रार्थना गरिदिए। त्यसपछि उनीहरूले हात राखेका छन् र उनीहरूले पवित्र आत्माको बप्तिस्मा पाएका छन्। सो कुनै व्यक्तिले तपाईँलाई हात राख्ने बित्तिकै पवित्र आत्मा पाउँछ भन्ने होइन। पवित्र आत्मा अल्टिमेटली दिने परमेश्वरले हो है। प्रार्थना गरिदिएको छ उनीहरूले, पहिला चाहिँ सुरुमा प्रार्थना गरेको छ, त्यसपछि उनीहरूले पवित्र आत्मा पाएको छ। सो आज हामीले कतिचोटि के विचार गर्छौँ भने पवित्र आत्माको सन्दर्भमा एकचोटि मैले प्रभुलाई विश्वास गर्दाखेरि पवित्र आत्मा पाएँ, अब मैले फेरि पवित्र आत्माको लागि प्रार्थना गर्नु पर्दैन भन्ने जस्तो हामीलाई लाग्न सक्छ। तर every time we have to, प्रभु मलाई तपाईँको खाँचो छ, मलाई तपाईँको भरिपूरी दिनुहोस्, तपाईँको लालसा र तृष्णामा गर्न चाहन्छु। लुका 11:13 प्रभुले भन्नुभयो, तिमीहरू दुष्ट बुवाहरू भइकन असल थोक दिन जान्दछौ आफ्ना छोराछोरीलाई भने, तिमीहरूले यदि पितासँग माग्यौ भने, तिमीहरू क्रन्दनमा प्रार्थना गर्यौ भने कति बढ्ता गरेर तिमीहरूलाई उहाँले पवित्र आत्मा दिनुहुन्छ। म धेरैचोटि भनेको छु यही जुम सङ्गतिमा कि पवित्र आत्माको मेजर छ, मात्रा छ। हामी जति धेरै माग्छौँ प्रभुले आत्माको भरिपूरी दिनुहुन्छ। अनि हामी त्यति बेलासम्म माग्नुपर्छ जबसम्म जिउँदो पानीको खोला हाम्रो जीवनबाट बगी निस्कँदैन। अनि यहाँनिर त्यही कुरा भएको छ। पत्रुस र यूहन्नाले उनीहरूलाई प्रार्थना गरिदिए अनि उनीहरूले चाहिँ परमेश्वरको आत्मा पाए। परमेश्वरको आत्मा दिने अधिकार चाहिँ परमेश्वरलाई मात्रै छ। त्यसपछि हामीले यो फिलिपलाई परमेश्वरले एउटा सेवाको लागि खटाउनु भएको कुरा पाउँदछ। एकजना नपुंसक व्यक्ति छन्, 26 तलतिर, 25 भएको रहेछ, 26 देखि तलतिर हेर्ने भने एकजना व्यक्ति छन्, इथियोपिया रानीको एउटा अख्तियारवाला, एउटा धनी मानिस हैन, सारा सम्पत्तिको अधिकार गर्ने व्यक्ति उनी यहाँनिर छन्। अनि उनी के गरेका छन् भन्दाखेरि यरूशलेममा उपासना गरेर अब उनी फर्किँदैछन् आफ्नो सेवा, आफ्नो काम गर्ने स्थानतिर, त्यो दरबारमा फर्किँदैछन्। अनि फर्किँदै फर्किँदै गर्दाखेरि फुर्सदको समय, मलाई यो एकदमै ब्युटिफुल लाग्यो। यो मलाई आशा छ तपाईँहरू सबैले बाइबल पल्टाउनु भएको छ है, मैले धेरैचोटि भनिराखेको छु, तपाईँले स्क्रिनमा मात्रै नहेर्नुहोस्, स्क्रिन हेर्दै गर्दाखेरि बाइबल पनि पल्टाउनुहोस्। अनि फर्किँदै गर्दा 28 पदमा हेर्नुहोस् है त, र फर्किरहेका थिए र आफ्नो रथमा बसेर यशायाह भविष्यवक्ताको पुस्तक पढिरहेका थिए। अब विचार गर्नुहोस् त, अहिलेको समय हो भने गाडी लिएर फर्किँदै गरेको, एउटा प्राइभेट कार, ड्राइभर छ होइन, ड्राइभरले चलाइराखेको छ। अनि उनले चाहिँ के गरेका छन्, उनले मोबाइल चलाउन सक्थे, अरू अरू म्यागजिनहरू पढ्न सक्थे, तर त्यो फुर्सदको त्यो स्पेयर टाइममा नपुंसकले के पढ्दैछ? बाइबल पढ्दैछ, वचन पढ्दैछ। अनि यो कुरोबाट मलाई जहिले चुनौती मिलिराखेको हुन्छ है। अलिकति फुर्सद हुने बित्तिकै हामी विचार गरौँ, सङ्गति सकेर आमेन जब हुन्छ आजको सङ्गति, अन्तिम प्रार्थना, त्यसपछि हामी के गर्छौँ? फुर्सद पायो भने के गर्छौँ? नथिङ रङ, मोबाइल चलाउनु, गफकाफहरू गर्नु, कति कुरा इन्गेज हाम्रो कामहरू गर्नु, तर त्यो स्पेयर टाइम आउँदै गर्दाखेरि हामी प्रभुको वचनमा कतिको लगानी गर्दैछौँ फुर्सदको समयमा। ती समयहरू विचार गर्छु जुन समयमा मलाई कसैले गाइड गरेन, प्रभुको वचनप्रतिको तृष्णा र भक्तिहरू कसैले जगाइदिएन, बाटो देखाइदिएन है। प्रभुले केही व्यक्तिहरू भेटाइदिनु भयो पछिल्लो केही वर्ष, म एकदमै धन्यवादी छु। त्यसकारण पनि मलाई वचनमा इन्भेस्ट गर्नुपर्छ, फुर्सदको समयमा वचनमा लगानी गर्नुपर्छ, प्रभुको वचनमा मनन गर्नुपर्छ भनेर चाहिँ मसँग जोडिएका कति जवान भाइ बहिनीहरूलाई यो कुरा भन्न मलाई साह्रो मनपर्छ। यो मेरो प्यासन हो, प्रभुको वचनमा मानिसहरू गहिरिउन् भन्ने कुरा। अनि यी नपुंसकले चाहिँ त्यो फुर्सदको समयमा प्रभुको वचनलाई उनले पढेका छन्। फुर्सद हुने बित्तिकै हामी के गर्छौँ? जुन कुरा बहुमूल्य छ, विश्वास गर्नेहरूको लागि येशू बहुमूल्य हुनुहुन्छ। प्रभुको वचनलाई हामी कतिको मनन गर्दैछौँ। अनि प्रभु त्यही व्यक्तिसँग इन्ट्रेस्टेड हुनुहुन्छ, आफ्नो वचनहरू, आफ्नो मानिस, गडली मान्छेहरू त्यही व्यक्तिलाई पठाइदिनुहुन्छ जो व्यक्तिले वचनमा इन्ट्रेस्ट देखाएको छ। परमेश्वर त्यही मान्छेसँग बोल्नुहुन्छ जो मान्छे के गर्छ? वचन पढ्छ, प्रभुलाई खोज्छ। जोसुकै विश्वासीलाई प्रभु बोल्नु न, जोसुकै विश्वासीसँग। अनि यहाँनिर फिलिपलाई प्रभुले पठाउनु भयो, अनि उनले बुझेका थिएनन्, अनि फिलिपले उनलाई बुझाइदिए। त्यसपछि अन the way जाँदै गर्दाखेरि त्यहाँनिर पानी देख्छन्, उनले ग्रहण गरे, त्यसपछि बप्तिस्मा लिए। त्यसपछि यो अन्तिममा एउटा ब्युटिफुल फ्रेज है, अनि परमेश्वरको आत्माले 39 पदमा क्या, जब उनीहरू पानीबाट बाहिर निस्के बप्तिस्मा लिएर, तब प्रभुको आत्माले फिलिपलाई उठाएर लैजानु भयो है, र नपुंसकले उनलाई फेरि देखेनन् अरे। त्यो नपुंसकले कस्तो विचार गर्दै थियो होला? प्रभुको वचन उसले पढ्दैछ, वचनलाई बुझेको छैन, उसले बुझाइदियो, यो मान्छेलाई मैले अब आफ्नो काम गर्ने ठाउँमा लैजान्छु, अरू मान्छेलाई पनि भेटाउँछु, अझै कति वचनको कुराहरू मलाई सिकाउँछ होला। तर उनी जब त्यो सोचिराखेको थियो होला सायद, त्यो मान्छे अलप हुँदै गर्दाखेरि, नदेख्दै गर्दाखेरि उनी दुखी हुनुपर्ने हो। तर यहाँ के भनेको छ नि, तिनी रमाउँदै रमाउँदै आफ्नो बाटो लागे भनेको छ। किन रमाउँदै गयो भन्नुहोस् त? जो व्यक्तिले प्रभुको वचन बुझाइदिने व्यक्ति पायो, बप्तिस्मा लियो, अब परमेश्वरले नै उसलाई वचन बुझाउन थाल्नु भएको थियो। परमेश्वरलाई उसले भेटेको कारण, प्रभुको वचनलाई बुझेको कारण, जब हामी प्रभुको वचनलाई बुझ्छौँ, वचनको प्रकाशहरू प्रभुले बुझाउनुहुन्छ, यति विघ्न आनन्द आउँछ प्रियहरू। कतिचोटि हामी त्यो आनन्द गुमाइराखेका हुन्छौँ। हाम्रो आनन्द केवल सङ्गतिमा मात्रै, मान्छेसँग भेट्दा मात्रै सीमित भइराखेको हुन्छ। तर यो सङ्गतिले, हेल्दी फेलोसिपले, अहिले धेरै हेल्दी फेलोसिप पाउनु गाह्रो छ। प्रभुको वचनको सत्यतालाई प्रचार गर्ने, वचन सजिउने मानिसहरू भेटाउनु मण्डलीभित्र चर्को परिराखेको छ। यो दुःख लाग्दो कुरा हो। यो देख्दै गर्दा मलाई धेरै दुःख लाग्छ, प्रार्थना गरिराखेको छु।
तर जब हामी एउटा गडली मान्छेले प्रभुको वचन देखाइदिन्छ, वचन बुझाइदिन्छ भने त्यो सङ्गतिपछि येशूलाई भेट्न जानु क्या, त्यो रमाहटमा प्रभुलाई खोज्न जाने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा छ। अनि यो नपुंसक चाहिँ फिलिप टाढिँदै गर्दाखेरि पनि प्रभुलाई देखेको कारण, प्रभुको वचनलाई बुझेको कारण ऊ रमाउँदै रमाउँदै फर्किएको छ। त्यसपछि अब पावलको यहाँनिर जीवनी हामी पाउँदछौँ। पावल, साउल, मण्डलीलाई सताउने साउल लाई येशूले भेटाउनुहुन्छ है। पावलले भेटाएको होइन, तर येशूले पावललाई भेटाउनु भयो। तपाईँ आफै विचार गर्नुहोस् त, तपाईँले प्रभुलाई भेटाउनु भयो कि प्रभुले तपाईँलाई भेटाउनु भयो? विभिन्न अवस्था होला, तपाईँलाई मैले विश्वास गरेको। हामी त कहाँ प्रभुलाई भेटाउने, प्रभुलाई खोज्ने मान्छे हौँ र? हामी त घिनलाग्दो पाप स्वभावमा संसारमा रमाइराखेको बेला, दलदली हिलोमा गाडिएको बेला प्रभुले हामीलाई खोज्दै खोज्दै आउनुभयो अनि उहाँले भेटाउनु भएको जस्तै साउललाई प्रभुले भेटाउनु भयो र उनको जीवन परिवर्तन भयो। उनको बाटो नै विश्वासीलाई सताउनको लागि, झ्यालखानमा हाल्नको लागि होइन, उनले चाहिँ दमस्कसको बाटोमा त्यो पत्र लिएर, त्यो पक्राउ पुर्जी लिएर उनी गइराखेका थिए अनि प्रभुले त्यही बेला उनलाई भेटाउनुहुन्छ, इन्काउन्टर हुन्छ प्रभु येशूसँग। त्यसपछि उनको जीवनको टर्निङ पोइन्ट आउँछ जब उनले प्रभुलाई देखे, प्रभुको आवाजलाई सुने। येशूद्वारा भेटाइएको व्यक्तिले प्रभु म के गरौँ है, यहाँ के भन्ने शब्द छुटेछ, म के गरौँ, तपाईँ के चाहनुहुन्छ भन्छ है। येशूद्वारा भेटाइएको व्यक्ति, अहिले हामी वास्तवमा हामी येशूद्वारा भेटाइएका व्यक्ति हौँ कि होइनौँ भन्ने कुराको प्रमाण चाहिँ के भन्दाखेरि हामीले के भन्दैछौँ, हामीले जे चाहे त्यही गरिराखेका छौँ, जे हेर्न मन लाग्यो त्यही हेरिराखेका छौँ, जे सोच्न मन लाग्यो त्यही सोचिराखेका छौँ भने हामी येशूद्वारा भेटाइएका मानिसहरू होइनौँ प्रियहरू। यो एनबिएसमा यो पद नै छैन, दुःख लाग्दो कुरा। तपाईँले यो 9 अध्यायको 6 पदमा पाउनुहुन्छ। मैले टिबिएस बाइबल प्रयोग गर्दैछु, म तपाईँलाई उत्साह दिन्छु। एउटा बाइबलमा हामी भर नपरौँ होइन। हामीलाई कतिवटा लाग्छ होला सबै बाइबल प्रभुका मान्छेले लेखेको हो होइन, के अरे ट्रान्सलेट गरेको हो, प्रभुकै वचन हो, ओके हो। तर हामीले बेस्ट ट्रान्सलेसन युज, दुई तिनवटा ट्रान्सलेसनहरू हेर्नु आवश्यकता हुन्छ कतिचोटि है। अनि सबै ट्रान्सलेसनहरू राम्रो छैन, अनि यो कुरामा हामी एकदमै ख्याल गर्नुपर्छ। हामी बच्चाहरूलाई स्कुल पढाउने, कुनै हस्पिटल जाँदाखेरि बेस्ट हस्पिटल बेस्ट स्कुल खोजिराखेका हुन्छौँ, अनि ट्रान्सलेसनहरू पनि बेस्ट युज गरौँ, दुई तिनवटा प्रयोग गरौँ। तपाईँले यो 6 पद पाउनुहुन्न, 6 पद होला, तर 6 पदमा जे लेखिएको छ नि यहाँ एनबिएसमा छैन, तर टिबिएसमा के लेखेको छ, जब प्रभु येशूसँग इन्काउन्टर हुन्छ साउलको, साउलले के भन्छ, उनले थर थर काम्दै होइन, त्योभन्दा माथि प्रश्न सोध्छ, तपाईँ को हुनुहुन्छ प्रभु? 5 पदमा प्रभुले भन्नुभयो, म येशू जसलाई तिमी सताउँछौ, सुइराहरूमा लात्तीले हान्नु तिम्रा निम्ति कठिन छ। जब तिमी सुइरालाई हान्छौ, सुइराले तिमीलाई नै घोच्छ। तिमीले विश्वासीलाई सताउँदैछौ, जति तिमीलाई विश्वासीलाई सताउँछौ, यो कारणले तिमीलाई सताइराखेको हुन्छ। त्यसपछि उनले 6 पदमा थर थर काम्दै र अचम्मित हुँदै भने, हे प्रभु म के गरौँ, तपाईँ के चाहनुहुन्छ? मैले त चाहन्थेँ प्रभु अब विश्वासीलाई सताउँ, विश्वासीलाई मारौँ, सिद्ध्याउँ, तर तपाईँ के चाहनुहुन्छ? हाम्रो हुनुपर्छ प्रियहरू। प्रभु तपाईँ के चाहनुहुन्छ, म के गरौँ? अझ विश्वासी भएर कति वर्ष भइसक्दा पनि हामीले आफूले जे चाह्यौँ त्यही गरिराखेको हुन्छ। हामी वास्तवमा यदि त्यस्तो गरिराखेका छौँ भने हामी येशूद्वारा भेटाएका छैनौँ। आजसम्म जे भयो भयो, अब उसो हामी भनौँ, प्रभु तपाईँ के चाहनुहुन्छ, म तपाईँको निम्ति के गरौँ? अनि प्रभुलाई विश्वास गरेपछि कसरी उहाँले पावललाई नम्र पार्नुभयो। यहुदीहरूलाई उछिनेको व्यक्ति फिलिपीको किताबमा उसले आफ्नो स्टाटस भनेको छ है, 8औं दिनमा खतना गरिएको हिब्रू बेन्यामिन कुलको होइन, अनि त्यो यहुदी धर्म गुरुहरूको त्यो शिक्षा अनुसार हुर्किएको सबैलाई उछिनेको व्यक्ति। तर जति कुरा मेरो निम्ति लाभदायक थियो त्यो मैले ख्रिस्टको निम्ति हानि नै ठाने, उसले फिलिपी 3 अध्यायमा भनेको छ। मण्डलीलाई सताउन निस्केको एउटा खुङ्खार व्यक्ति, एउटा बलियो व्यक्ति जसले धेरैजनालाई पिटेर झ्यालखानमा हालेको थियो, त्यो व्यक्तिको अवस्था के भएको छ यहाँनिर भन्नुहोस् त। जब उसलाई प्रभुले परिवर्तन गरिदिनु भयो त्यसपछि के भयो, यहुदीहरूले शास्त्रीहरूले उसलाई मार्न खोजे।
अहिलेको समयलाई बुझ्ने भाषामा भन्ने हो भने एउटा सँगैको सहपाठी, सहकर्मी हैन, बाइबल स्कुल पढेको व्यक्ति हो अनि भयङ्कर मान्छे हो। तर जब प्रभुले उसलाई इन्काउन्टर गर्नुभयो, हामी गलातीको पुस्तकमा पाउँछौँ, ऊ चाहिँ 3 वर्षसम्म अरब देशमा गयो, उजाड स्थानमा परमेश्वरको आत्माले भर्यो, उसको ज्ञानलाई फालेर प्रभुको आत्माले भर्यो। अनि त्यही व्यक्ति जब परिवर्तन भइसके पछाडि त्यो व्यक्तिलाई मार्नको लागि उनीहरूले प्लान गर्न थाले यहुदीहरूले। अब यसले विश्वासीलाई मार्दैन, हाम्रो प्लान चौपट पार्ने भयो भनेर यहुदीहरूले उसलाई मार्नलाई प्लान गर्दैछन्। 25 पदमा के भनेको छ 9 को, तब चेलाहरूले राति उनलाई लगेर पर्खालबाट टोकरीमा तल ओह्रालिदिए। परमेश्वरले कसरी पावललाई नम्र बनाउनु भयो। सबैजना कोहीसँग नडराउने व्यक्तिको जीवन अब के भएको छ, उसको जीवन बचाउनको लागि टोकरीमा उसको जीवन अडिएको छ है। उसको घमण्डहरू प्रभुले तोडिदिनु भयो। हामी पनि कतिचोटि घमण्ड अवस्थामा जिराखेको हुन्छौँ, तर प्रभुले हामीलाई विभिन्न अवस्थाबाट, विभिन्न परिस्थितिबाट हाम्रो स्टाटसहरूलाई उहाँले लथालिङ्ग पारिदिनुहुन्छ। त्यो नम्रतामा जब हामी आउँदछौँ अनि मात्र हामी प्रभुको सेवा गर्न सक्छौँ, प्रभुको वचन अनुसार हामी जिउन सक्छौँ। पावलको जीवनबाट हामी यो कुरा पाउँछौँ है। सबैजनालाई सताउने यस्तो साह्रो बलियो मान्छेलाई उसको लागि ज्यान बचाउनको लागि टोकरीको सहारा लिनु परेको छ डराउने अवस्थामा। सो प्रभुले नम्र पारिदिनु भयो। त्यसपछि हामी 9 अध्यायको 26 देखि तलतिर जाने हो भने अब साउल चाहिँ पावल, परिवर्तित पावल चेलाहरूसँग जान खोज्दै थिए, तर उनी पनि चेला हुन् भनेर उनीहरूले विश्वासै गर्न सकेन। विश्वासीले सताउने व्यक्ति पावल हामीसँग आउँदैछ भनेर उनीहरू डराए। अनि त्यो अवस्थामा उनी डराएर अब फर्किन खोज्दै गर्दाखेरि 27 पदमा भनेको छ, तर बर्नबासले उनलाई लगेर प्रेरितहरू कहाँ पुर्याए अनि कसरी उनले बाटोमा प्रभुलाई देखे, कसरी उहाँ उनीसँग बोल्नुभयो अनि कसरी उनले दमस्कसमा येशूको नाममा साहससित प्रचार गरे, सो तिनले उनीहरूलाई बताइदिए। त्यसपछि उनलाई ती चेलाहरूसँग मिलापमा ल्याइदिए है। यो उत्साहको सेवा हामी कतिचोटि गर्न सक्छौँ प्रियहरू। यो उत्साहको सेवा भन्ने कुरा हरेकले गर्न पर्ने, एभ्री डे गर्न पर्ने सेवा हो। हिब्रूको किताब 3:13 के भनेको छ भन्दाखेरि हामीले चाहिँ दिनदिनै एकअर्कालाई उत्साह दिनुपर्छ भनेको छ। हरेक दिन एकअर्कालाई उत्साह देऊ। यो चाहिँ सिन अफ ओमिसन भन्छ क्या, हामीले ख्यालै नगरेको पाप। उत्साह नदिनु पाप लाग्छ तपाईँहरूलाई? हामी कति दिन कसैलाई उत्साह नदिकन हामी जिराखेका हुन्छौँ। के तपाईँ विश्वास गर्नुहुन्छ उत्साह नदिनु पाप हो? हामीले नेग्लेक्ट गरेको पाप हो यो चाहिँ। कसैलाई उत्साह दिने मौका मिलेन भने श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई, घरको सदस्यलाई, टेक्स्टमा, फोनमा है, विभिन्न माध्यम छ, कसै न कसैलाई एभ्री डे उत्साह दिने। उत्साहको पुत्र बर्नबासले अब कस्तो निराश भएर फर्किँदै थियो होला। प्रभुले इन्काउन्टर गरेको, अब टोकरीमा उसको जीवन जोगिएर झरेको व्यक्तिलाई ती चेलाहरू कहाँ जाँदै गर्दाखेरि चेलाहरूले भेट्न नै मान्दैनन्। ऊ त सताएको, उसको पास्ट लाइफलाई हेरेर डराइराखेको छ। मण्डलीमा कतिजना त्यस्तो अलिकति खतरनाक पास्ट लाइफ भएका मान्छेहरू मण्डलीमा आउँदै गर्दाखेरि हामी ती व्यक्तिलाई कसरी लिन्छौँ? बर्नबासको जस्तो सेवा हामी गरौँ प्रियहरू, उत्साह दिएर व्यक्तिहरूलाई भनिदिएर यो व्यक्ति परिवर्तन भएको छ, कसरी प्रभुले उसको जीवनमा काम गर्नुभयो, त्यो गवाईपूर्ण उत्साहको कुराहरू, मिलापमा ल्याउने कुराहरू प्रभुले हाम्रो जीवनमा पनि गर्न चाहनुहुन्छ। अनि त्यसपछि हामी पाउँछौँ लिड्डामा पत्रुसले सेवा गरेका छन्। त्यहाँनिर एकजना 8 वर्षदेखि ओछ्यानमा परेको एकजना कुनै मानिस थिए, बिरामी थिए, पक्षघाती। अनि पत्रुसले त्यहाँनिर उनलाई निको पारे। त्योभन्दा अगाडि हामी 32मा हेर्दा ब्युटिफुल कुरा चाहिँ, अनि यस्तो भयो, पत्रुस सबै ठाउँहरूबाट भएर जाँदा लिड्डामा बस्ने पवित्र जनहरू कहाँ पनि झरे है। पवित्र जनहरूसँगको भेटघाट, जहिले पनि उत्साह, एउटा परमेश्वरले दिएको उत्तम रहिरहने सम्बन्ध येशू ख्रीष्टसँगको सम्बन्ध हो। अनि येशू ख्रीष्टको रगतले किनेका मानिसहरूसँग जहिले पनि हामी यो अब मण्डली सुरुवात भएको छ, पहिलो शताब्दीका मानिसहरूको त्यो विश्वासीहरूको चेलाहरूको प्रेम कस्तो छ भन्ने कुरा हामी यहाँ पाउँदछौँ। अनि पत्रुस पनि उत्साह पाउनको लागि रोमन्समा पनि लेखेको छ है, रोमीको पत्रमा, पावल उत्साह पाउनको लागि म तिमीहरूकोमा आउँछु, एकैछिन भए पनि चिया पिएर भए पनि होइन, म तिमीहरूसँग भेटेर के उत्साह पाएर जान्छु। इभन पावलले भनेको छ रोमीको विश्वासीहरू यहाँनिर पनि पवित्र जनहरूसँग भेट्न ऊ झर्दै गर्दाखेरि त्यहाँनिर पनि प्रभुले एउटा सेवा दिनुभयो। पत्रुसले एउटा व्यक्तिलाई प्रार्थना गर्दै गर्दा उनी निको भए। त्यसपछि 35 पद भनेको छ, लिड्डा र सारोनमा बस्ने सबैले उनलाई देखेर प्रभुतिर फर्के। जहाँ पनि जब मिराकल हुन्छ नि, मिराकल भइसके पछाडि केही न केही व्यक्ति प्रभुमा फर्कनु। प्रभु येशूले भन्नुभयो, तिमीहरूलाई मैले जति मिराकल गरेँ, यदि यो कुरो सदोम र गमोरामा गरेको भए उहिले उनीहरू पश्चाताप गरेर म कहाँ फर्किने थिए। प्रभुले जति पनि हाम्रो जीवनमा मिराकलहरू गर्नुहुन्छ, आश्चर्य कर्म गर्नुहुन्छ, प्रभुले त्यसको बिहाइन्डमा चाहेको कुरा एउटा हो, परमेश्वरमा पश्चातापी भएर उहाँमा फर्किएको। धेरैजनाहरूको जीवनमा मिराकल हुन्छ, फिजिकल मिराकल होला, स्पिरिचुअल मिराकल होला, होइन, आश्चर्य कर्म त भएको हुन्छ, तर त्यसको अन्तिम निचोड चाहिँ उनीहरू रिपेन्ट गर्नु चाहँदैन, रिपेन्ट गरेर प्रभुमा फर्कन चाहँदैन। तर प्रभुको त्यो मिराकलको डिजाइनको पछाडि एउटा ठुलो उद्देश्य चाहिँ के छ भन्दाखेरि पश्चाताप गरेर प्रभुमा फर्किएको प्रभु चाहनुहुन्छ। यहाँनिर लिड्डामा यो मिराकल हुँदै गर्दा यो कुरोलाई देखेर धेरैजना मानिसहरू प्रभुकहाँ फर्किएका छन्। अनि जोप्पामा पत्रुस र तबिता निको पारिन् है। जोप्पा भन्ने ठाउँमा तबिता नाम गरेकी एकजना स्त्री छन् जो चाहिँ खासमा मरिसकेकी थिइन्। अनि प्रभुले अचम्मको कामहरू त्यो बेला गर्नुभयो। त्यसपछि अझै यो अब 10 अध्यायमा हामी आयौँ। 10 अध्यायमा एउटा ब्युटिफुल कुरा छ है। तपाईँहरू यो कुरा विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न, तर यहाँनिर एउटा के भनेको छ भने हामीलाई लाग्छ होला कि परमेश्वरले चाहिँ विश्वासीहरूको मात्रै प्रार्थना सुन्नुहुन्छ, अविश्वासीको सुन्नुहुन्न भन्ने लाग्छ होला। तर एउटा अविश्वासी पनि प्रभुलाई खोजिराखेको, तर डिरेक्सन नपाएको, तर प्रभुलाई खोजेको व्यक्ति, प्रभुको डर मान्ने व्यक्ति, कोही कोही त्यस्तो व्यक्तिहरू हुन्छ। एउटा रोमी सोल्जर, रोमी कप्तान यहाँ भनेको छ, सिजरियामा कर्नेलियस नाम भएको एकजना मानिस थिए, जो इटाली भन्ने पल्टनका सुबेदार थिए, जो भक्ति गर्ने र आफ्नो सारा घरानासँग परमेश्वरको डर मान्ने मानिस थिए। तिनले मानिसलाई धेरै दान दिन्थे र परमेश्वरलाई सधैँ प्रार्थना गर्थे भनेको छ। त्यसपछि यहाँ तलपट्टि हामी हेर्ने हो भने यहाँ के भनेको छ, तिम्रो प्रार्थनाहरू 4 पदमा जब उनले दर्शन पाए, एउटा स्वर्गदूत आउँदै गर्दाखेरि 4 पदको अन्त्यमा तिम्रा प्रार्थनाहरू र तिम्रा दानहरू सम्झनाका निम्ति परमेश्वरको सामु माथि आइपुगेका छन् भनेको छ है। परमेश्वरको भय मान्ने अन्य जाति व्यक्तिको पनि प्रार्थनाको सुनवाई, प्रार्थनाको रेकर्ड प्रभुले राख्नुभएको छ। तर प्रभुको भय नमान्ने नामको विश्वासीको प्रार्थना प्रभुले सुन्नुहुन्न। यशायाको किताबमा स्पष्ट प्रभुले भन्नुभयो, तिम्रो यो यो कुराहरू सेटल गरेनौ भने म तिमीहरूको प्रार्थना सुन्दिनँ। रोएर कराएर प्रार्थना गर, म सुन्दिनँ। एउटा अन्य जाति जसले परमेश्वरको भय मान्दैछ, प्रभुलाई खोज्ने व्यक्तिको प्रार्थना प्रभुले सुनिदिनु भएको छ। अनि पत्रुस मार्फत, अनि पत्रुसलाई पनि उतातिर दर्शन दिनुभएको छ, यता कर्नेलियसलाई। अनि त्यो बेला पनि यहुदीहरूले अन्य जातिहरूसँग सम्बन्ध राख्दैन थिए, पत्रुस पनि अन्य जातिहरूको बिचमा जानु हुँदैन, उनीहरूलाई पनि परमेश्वरले माया गर्नुहुन्छ र भनेर उसले सोचिराखेको थियो। तर त्यही पत्रुसलाई त्यहाँनिर दर्शन, जुन कुरा परमेश्वरले शुद्ध पार्नुभएको छ त्यसलाई अशुद्ध नबना भनेर प्रभुले एउटा पिक्चर दिनुभयो। अब नयाँ करारमा को यहुदी, को ग्रिक, को फुक्का, खतना गरिएको या खतना नगरिएको, सबै प्रभुको दृष्टिमा एक हो, प्रभुको दृष्टिमा समान हो भनेर प्रभुले पत्रुसलाई स्पष्ट पारिदिनु भयो। त्यसपछि पत्रुसद्वारा, यो स्टोरी तपाईँ पढ्नुहोस्, लामो स्टोरी छ। अनि पत्रुसद्वारा, पत्रुस मार्फत प्रभुले पत्रुसलाई कर्नेलियससम्म पुर्याउनुहुन्छ। कर्नेलियसका मानिसहरू जान्छन्, पत्रुससँग भेट्छन्, अनि पत्रुसलाई ती मानिसहरूले लिएर जान्छन्। अनि कर्नेलियसले विश्वास गर्छ, उसको परिवारले विश्वास गर्छ, अनि त्यो घराना बप्तिस्मा पनि लिन्छ। यसरी परमेश्वरको भय मान्ने मानिसहरूलाई सुसमाचार सुनाउनको लागि है। यहाँनिर अर्को एउटा कुरा के छ भन्दाखेरि त्यो स्वर्गदूत आएर गस्पल गर्न सक्थ्यो, तर गस्पल गर्ने अधिकार चाहिँ परमेश्वरले स्वर्गदूतलाई दिनुभएको छैन। त्यो यो ब्युटिफुल कुरा, सुसन्देश लिएर जाने कुरा।
गोठालाहरू कहाँ जब प्रभु येशूको जन्मको बारेमा गोठालाहरू कहाँ स्वर्गदूत आए, तिमीहरूले चाहिँ सुनाउने, म तिमीलाई बडो आनन्दको सुसमाचार सुनाउँछु। त्यसपछि त्यो गस्पल बोकेर हतारिदिन उनीहरूले चाहिँ सुसमाचार सुनाउन गएको छ है। सो प्रभुले स्वर्गदूतलाई पनि प्रयोग गर्न सक्नुहुन्थ्यो, र स्वर्गदूतलाई परमेश्वरले प्राथमिक रूपमा सुसमाचार सुनाउनको लागि बनाउनु भएको होइन। हामीले भन्दा दामी तरिकाले उनीहरूले सुनाउन सक्थ्यो पक्कै पनि, तर परमेश्वरले तपाईँ र मैले अनुभव गरेको त्यो मुक्तिको निश्चयतालाई, तपाईँ र म पापी थियौँ, प्रभुले कसरी मेरो पापलाई ढाकिदिनु भयो, मेरो पापलाई पखालिदिनु भयो भनेर मुक्तिलाई चाखेको व्यक्तिहरूले आउट अफ लभ, त्यो दया र कम्प्यासनमा अरू मानिसलाई गस्पलको त्यो गुड न्युज लिएर मानिसहरूलाई सुनाएको प्रभु चाहनुहुन्छ। त्यसकारण परमेश्वरले स्वर्गदूत पठाए तापनि पत्रुस मार्फत कर्नेलियसको घरानालाई उहाँले बचाइदिनु भयो। अनि परमेश्वरले पक्षपात गर्नुहुन्न भन्ने कुरा चाहिँ पत्रुसले थाहा पाए। धेरै मानिसले उनलाई प्रश्न गर्दै गर्दाखेरि 34 पदमा भनेको छ, तब पत्रुसले मुख खोलेर भने, साँच्चै म थाहा गर्छु परमेश्वर कसैको पक्षपात गर्नुहुन्न, अन्य जाति मानिसहरूले पनि प्रभुलाई विश्वास गर्दा रहेछन्, उहाँ उनीहरूको निम्ति पनि प्रभु आउनुभएको रहेछ भनेर उनले भने। त्यसपछि धेरैजनाले पवित्र आत्माको बप्तिस्मा पनि पाएको घटना हामी पाउँदछौँ। त्यसपछि अन्य जातिका मानिससँगको सम्बन्धमा पत्रुसको स्पष्टीकरण, अन्य जातिहरूले कसरी सुसमाचार पाउन सक्छन्, कसरी प्रभुलाई विश्वास गर्न सक्छन् भनेर त्यहाँनिर ठुलो विवाद हुन थाले, विवाद गर्न थाले। 2 पदमा भनेको छ है, जब पत्रुस माथि यरूशलेम गए तब खतना भएकाहरूले उनीसँग यसो भन्दै विवाद गरे, तपाईँ त खतना नभएका मानिसहरू कहाँ जानुभएछ र तिनीहरूसँग खानुभएछ, ती मानिसहरूले तपाईँले गस्पल गर्नुभएछ। त्यसपछि उनले लामो वचन प्रचार गरेका छन्, स्पष्ट गरेका छन् कि प्रभुले सबैलाई माया गर्नुहुन्छ, सबैजना मानिसले प्रभुलाई विश्वास गरेको प्रभु चाहनुहुन्छ, सबै मानिसले प्रभुलाई विश्वास गरून् र कोही पनि नष्ट नहुन् भन्ने कुरा प्रभु चाहनुहुन्छ भनेर उनले बताइदिए। त्यसपछि जब हामी 11 अध्यायको 22 देखि तलतिर हेर्छौँ भने पवित्र आत्मा र विश्वासले भरिएका बर्नबासले, ब्युटिफुल फ्रेज छ यो, एन्टियोकमा बर्नबास जाँदैछन् अनि बर्नबासले दिएको एउटा अर्थ कस्तो छ भन्दाखेरि 22 पददेखि म पढ्न चाहन्छु है। तब यी कुराहरू 11 अध्यायको 22 पद तपाईँले बाइबल पल्टाउँदै हुनुहुन्छ म विश्वास गर्छु। प्रेरित 11:22 देखि हेर्नुहोस् है त। तब यी कुराहरूको खबर यरूशलेममा भएको मण्डलीका कानसम्म पुग्यो अनि उनीहरूले बर्नबासले एन्टियोकसम्म जानु भनी पठाए, तिनी आएर परमेश्वरको अनुग्रह देखेर आनन्दित भए भनेको छ। पहिलो यो फ्रेजलाई हेरौँ, के देखेर बर्नबास आनन्दित भयो भन्नुहोस् त? के देखेर अरे? परमेश्वरको अनुग्रह देखेर। अनि पहिलो पत्रुस 5:5 भन्छ, परमेश्वरले घमण्डीहरूलाई होइन तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। अनि उनले चाहिँ यो मण्डलीमा, एन्टियोकको मण्डलीमा किन परमेश्वरको अनुग्रहलाई देखे त? किनभने पहिलो पत्रुस 5:5 अनुसार उनले चाहिँ त्यहाँनिर नम्र मानिसहरूलाई देखिराखेका थिए, किनकि नम्रहरूलाई परमेश्वरले के गर्नुहुन्छ? अनुग्रह गर्नुहुन्छ। त्यो देखेर उनी आनन्दित भए। त्यसपछि एउटा ब्युटिफुल फ्रेज छ, टिबिएसमा राम्रो लेखेको छ है, तिनी आएर परमेश्वरको अनुग्रह देखेर आनन्दित भए अनि तिनले ती सबैलाई हृदयमा सङ्कल्प गरेर प्रभुसँग टाँसिरहो भन्ने अर्थ दिए अरे। हामी धेरैचोटि मोबाइल फोन ग्याजेटमा, अरूको बदख्वाई गर्ने कुरामा, संसारको धन सम्पत्ति कसरी कमाउने संसारको चर्चामा हामी टाँसिराखेका हुन्छौँ कति समय। तर बर्नबासले के कुरा गर्दै दिएका छन्? तिमीहरू हृदयमा सङ्कल्प गर र केमा टाँसिरह अरे? प्रभुमा टाँसिरह, माथिको कुरामा मन लगाऊ जहाँ ख्रिस्ट हुनुहुन्छ। अनि बर्नबासले किन प्रभुमा टाँसिरह भनेर भने त? यहाँ भनेको छ वचनले 24 पदमा, किनभने तिनी असल मानिस थिए। आज हामीले मण्डलीमा कस्तो मान्छेलाई असल भन्छ भन्नुहोस् त? जसले धेरै भेटी दशांश हाल्छ त्यो व्यक्ति अगुवाको दृष्टिमा के हुन्छ? फल्लो व्यक्ति असल छ है, दशांशहरू हाल्छ। हरेक एक्टिभिटिजमा सहभागी हुने व्यक्ति, हरेक क्रियाकलापमा हैन, कतिलाई सहायता गर्ने व्यक्तिलाई हामी असल भनेर चिनिराखेका हुन्छौँ। वाउ, कस्तो असल मान्छे, कस्तो राम्रो गिटार बजाएको, कस्तो वचन बाँड्ने, कस्तो क्वायरमा गाएको, हरेक कुरामा सहभागी हुने। ओके, तर बाइबलले के भन्छ? असल व्यक्ति कस्तो व्यक्तिलाई असल भनेको छ? बर्नबासले के भनेको छ? तिनी असल मानिस थिए, किन? अनि पवित्र आत्मा र विश्वासले भरपुर थिए भनेको छ। बाइबलको डेफिनेसन के हो? बर्नबासलाई बाइबलले, स्वर्गले किन असल मानिस भनेको छ भन्दाखेरि बर्नबास चाहिँ पवित्र आत्माले भरिएका थिए र हर हमेसा प्रभुमाथि विश्वास गर्ने त्यो विश्वासले भरिएका थिए। तपाईँ र म जब आत्माले भरिन्छौँ, हरेक समय नो डाउट, शङ्का नगरिकन प्रभु येशूलाई विश्वास गर्ने त्यो विश्वासले भरिन्छौँ अनि प्रभुको दृष्टिमा तपाईँ र म असल हुन्छौँ। अनि त्यही असल व्यक्तिले के भन्छ? अरू व्यक्तिलाई कसरी अर्ती दिन्छ? प्रभुमा टाँसिरह है तिमीहरू, प्रभुमा टाँसिरह। आज विश्वासी विश्वासी भेट्दाखेरि तपाईँले पनि अनुभव गर्नुभएको होला, ड्राइनेस छ, मण्डलीहरू ड्राई छ। विश्वासी विश्वासी भेट्दा प्रभुको चर्चा हुन छोडेको छ, वचनको चर्चा हुन छोडेको छ। तिम्रो आत्मिक जीवन कस्तो छ? तपाईँको आत्मिक जीवन कस्तो छ? है, हामी प्रभुमा बढ्नुपर्छ, आखिरी समय आउँदैछ। संसारको कुरा होइन, माथिको कुरामा मन लगाउँ है, हामीसँगै कसरी प्रार्थना गर्न सक्छौँ। यो कुराहरू टोटली मण्डलीबाट अहिले हराएर गइराखेको छ प्रियहरू। यो मिसमा पनि प्रभुमा टाँसिरहने व्यक्ति प्रभुले खोज्दै हुनुहुन्छ, त्यो उत्साहको व्यक्ति प्रभुले खोज्दै हुनुहुन्छ। त्यसको निम्ति प्रभुले डिमान्ड गरेको हामी कतिको स्मार्ट छौँ, कतिको इन्टेलेक्चुअल छौँ, हामी कतिको जान्ने, बाइबलमा कतिको ज्ञानी छौँ, कति पढे लेखेका छौँ, प्रभुले खोज्नु भएको छैन। दुईटा क्वालिटी प्रभुले खोज्नु भयो, जसरी बर्नबासमा त्यो क्वालिटी थियो, पवित्र आत्माले भरिने क्वालिटी र हर हमेसा विश्वासले भरिने क्वालिटी प्रभुले खोज्दै हुनुहुन्छ। त्यो व्यक्तिले मात्रै प्रभुमा टाँसिने कुरा गर्न सक्छ। यदि हामी आत्माले भरेनौँ, विश्वासले भरेनौँ भने हाम्रो मुखबाट निस्कने कुरा संसारकै कुरा, पृथ्वीकै कुरा, धुलोमा टाँसिने कुरा हामीले बोलिराखेका हुन्छौँ। अनि चेलाहरू पहिलोपटक एन्टियोकमा क्रिस्चियन बने भनेको छ 26 पदमा है। अनि उनलाई फेला पारेपछि तिनले उनलाई एन्टियोकमा ल्याए। यस्तो भयो, एक सालभरि उनीहरू मण्डलीसँग भेला भएर धेरै मानिसहरूलाई शिक्षा दिए। अनि चेलाहरू सबैभन्दा पहिले एन्टियोकमै क्रिस्चियन बने भनेको छ। म क्रिस्चियन हुँ, म क्रिस्चियन हुँ भन्छौँ नि हामी है। क्रिस्चियन को व्यक्तिलाई बाइबलले क्रिस्चियन भनेको छ? फर्स्ट टाइम एन्टियोकमा, अन्य जातिहरूको ठाउँमा पहिलोपटक कसलाई चेला के अरे क्रिस्चियन भनेको छ? चेलाहरूलाई। प्रभुको निम्ति ज्यान दिएर जिउने व्यक्तिहरू, आफ्नो इच्छालाई मारेर प्रभुको इच्छा अनुसार जिउने, आफूलाई डिनाइ गरेर जिउने व्यक्तिहरू, संसारको धन सम्पत्ति भन्दा ज्यादा प्रभुलाई माया गर्ने व्यक्तिहरू चेला हुन्। अनि तिनी चेलाहरूलाई पहिलोपटक क्रिस्चियन भनिएको छ। सो म क्रिस्चियन हुँ भन्दै गर्दाखेरि हामी सोधौँ प्रभुलाई, वास्तवमा म क्रिस्चियन हुँ त प्रभु? हामी त्यो चेलाको लेभल, चेलाले चुकाउनु पर्ने मूल्य यदि हामीले चुकाएका छैनौँ, प्रभुलाई पछ्याउँदा चुकाउनु पर्ने मूल्य भने we are not a Christian. येशूलाई विश्वास गर्दैमा, चर्च आउँदैमा क्रिस्चियन हुँदैन। क्रिस्चियन हुनको लागि चेला हुनुपर्छ। चेलाहरू मात्र क्रिस्चियन हो। बाइबलले बताएको डेफिनेसन यही हो। त्यसपछि पहिलो पटक 12 जना चेलामध्ये एकजनालाई हेरोदले मारिदिएको छ, याकुबलाई, अनि पत्रुसलाई झ्यालखानामा हालेको छ। अनि त्यहाँनिर विश्वासीहरू यसरी प्रार्थना गरेको छ है 5 पदमा, यसकारण पत्रुस झ्यालखानामा राखिए, तर उनका निम्ति मण्डलीद्वारा परमेश्वरलाई अटुट प्रार्थना चढाइयो भनेको छ। एउटा व्यक्तिलाई समस्या आउँदै गर्दा एउटा मण्डलीको मानिस, एउटा मण्डलीको अगुवा, वचन बोकेर हिँड्ने मानिस है, पत्रुसले त्यही भनेको छ प्रेरितहरूले अगाडि हामी हेरिसकेको 6 अध्यायमा, हामी चाहिँ परमेश्वरको वचनलाई छोडेर खुवाउने पियाउने काममा लाग्नु उचित छैन। उनीहरूले आत्माले भरिएको व्यक्ति, बुद्धिले भरिएको व्यक्तिलाई छानेर उनीहरू प्रभुको वचन र प्रार्थनाको सेवामा लागिरहे। प्रार्थना र वचनको सेवामा, अनि प्रार्थना र वचनको सेवामा लाग्ने व्यक्तिलाई, वचनको सत्यतामा उभिने व्यक्तिलाई जहिले पनि कष्टहरू आउँछै आउँछ। पावलले भनेको छ, पछि हामी हेर्छौँ, मलाई यरूशलेम गएपछि के के हुन्छ, के के आइपर्छ मलाई थाहा छैन, यति कुरा थाहा छ, धेरै कष्ट र दुःखले मलाई पर्खिरहेको छ भन्छ क्या। प्रभुलाई साँचो रूपले पछ्याउने व्यक्तिहरूलाई कष्ट र ढुङ्गाहरूले पर्खिराखेको हुन्छ, होइन? प्रभुले हामीलाई केही कुरा सुख सुविधा दिनुभयो, प्रेज the lord. तर हाम्रो लागि सुख सुविधा कहिले पनि ठुलो कुरो बन्नु हुँदैन। जिउनु हाम्रो लागि ख्रिस्ट बन्नुपर्छ प्रियहरू। जसको निम्ति जिउनु ख्रिस्ट बन्छ, मर्नु त्यो व्यक्तिको लागि हरेक दिन लाभ हुन्छ। अनि पावलले भन्यो फिलिप्पीको 21मा, जिउनु मेरो निम्ति ख्रिस्ट हो, मर्नु मेरो लागि लाभ हो। त्यही व्यक्ति पत्रुस जालखानामा हुँदै गर्दाखेरि मण्डलीले दिन प्रार्थना गरिराखेको छ र प्रभुले उनलाई छुटकारा दिनुभएको घटना हामी यहाँनिर पाउँदछौँ। त्यसपछि यहाँनिर राजा हेरोद चाहिँ यति विघ्न भएको छ है, आफूलाई ईश्वरको स्थानसम्म उसले राखेको छ। 21 पदमा 12 को, अनि एउटा तोकिएको दिनमा राजकीय वस्त्र पहिरेर हेरोद आफ्नो सिंहासनमा बसेर तिनीहरूलाई एउटा भाषण दिए अरे। एउटा भाषण दिए अनि के भने यहाँनिर, यो त ईश्वरको बाणी हो, मानिसको होइन भन्दै मानिसहरू चिच्याए। ईश्वरको स्थानमा उसलाई राखिदिए। यस म परमेश्वर हो, म गड हो भनेर उसले आफूलाई परमेश्वरको स्थानमा राखिदियो। इमिडिएटली के भयो? अनि तुरुन्तै प्रभुका दूतले तिनलाई हिर्काए, किनभने तिनले परमेश्वरलाई महिमा दिएनन् अनि तिनी किरा परेर मरे भनेको छ। परमेश्वरको स्थानमा आफूलाई राख्नु। आज धेरैजना दुःख लाग्दो कुरा तपाईँले कतिको अनुभव गर्नुभएको छ? I tell you truth, म सत्य कुरा भनिदिन्छु कि मण्डलीमा भइराखेको छ आदर सम्मानको घिनलाग्दो लालसा भइराखेको छ। आफूलाई परमेश्वरको स्थानमा राख्ने अगुवाहरू भइराखेको कारण आज मण्डली मण्डली रहिराखेको छैन। मण्डलीका मानिसलाई मानिसले धोका दिइराखेको छ। त्यसको नतिजा कस्तो हुन्छ? तत्कालै नहोला, तर न्यायको दिनमा प्रभुको क्रोधलाई मानिसले साँचेर राखिदिएको छ, राखिराखेको छ। हामी पनि समटाइम्स त्यो स्थानमा आफूलाई राख्न सक्छौँ, होइन? यर्मियाको किताब 2:31 त यस्तो स्पष्ट भनेको छ, जब हामी प्रभुकोमा जाँदैनौँ के भनेको छ? तिमीहरू भन्छ हामी नै प्रभुहरू हौँ, हामी फेरि तपाईँ कहाँ फर्केर आउँदैनौँ, हामी नै ईश्वर हौँ। प्रभुको आवाज जसले सुन्दैन, प्रभुको पाउमा जो जाँदैन, त्यो व्यक्तिले के भनेको रहेछ भन्नुहोस् त? हामी नै प्रभु हौँ, हामी तपाईँकोमा आउँदैनौँ भनेको रहेछ क्या। अनि हेरोद पनि परमेश्वरको स्थानमा बस्दै गर्दाखेरि ऊ मर्यो। लुसिफर पहिलाको स्वर्गदूत, स्वर्गदूतको हेड एन्जल परमेश्वरको स्थानसम्म जानलाई उसले हृदयमा विचार मात्रै के गरेको थियो, परमेश्वरले खसाइदिनु भयो, पतित भयो, फलन भयो। यो युनिभर्समा, यो ब्रह्माण्डमा आएको फर्स्ट सिन भनेको प्राइडनेस हो। पृथ्वीको अदनको बगैँचामा आदम र हव्वामा आउनुभन्दा अगाडि यो ब्रह्माण्डमा आएको first sin, the very first sin is prideness, घमण्ड हो। सो हृदयको घमण्डले कतिचोटि हामीलाई परमेश्वरको स्थानमा हामी राखिराखेका हुन्छौँ, प्रभुलाई दिनुपर्ने महिमा हामीले लिइराखेका हुन्छौँ। होसियार प्रियहरू, त्यसको हिसाब हामी एक दिन बुझाउनुपर्छ। हामी नम्र भएर जिउँ। परमेश्वरको वचन जुनसुकै परिस्थितिमा पनि बढ्दै र फैलिँदै जान्छ। मान्छेले जे जेसुकै गरे पनि 24 र 25मा भनेको छ नि, हेरोद मारिएको छ, तर यहाँ के भनेको छ, ब्युटिफुल कुरा चाहिँ, तर परमेश्वरको वचन बढ्दै र फैलिँदै गयो। परमेश्वरको वचनलाई कसैले पनि मार्न डगाउन सक्दैन। अनि परमेश्वरको वचन बढ्दै र फैलिँदै जानु भनेको के भन्नुहोस् त? परमेश्वरको वचन तपाईँ र ममा बढ्नु भनेको के हो? हामीले यसरी बाइबल स्कुल गऱ्यौँ, डिग्रीहरू हासिल गऱ्यौँ, बिटिएस गऱ्यौँ, होइन, एमडी गऱ्यौँ, त्यसपछि के के लेभलहरू होला, डिग्रीहरू होला, पिएचडी गऱ्यौँ होला, अनि हामी वचनमा बढेको ठहर छ त यो कुराले? नो, don't be deceive, हामी धोकामा नपरौँ। ज्ञान बढायौँ होला प्रियहरू, तर वचनमा बढ्नु भनेको के हो? हामीले यसरी पढ्दै गर्दाखेरि, अध्ययन गर्दै गर्दा, सङ्गति गर्दै गर्दा, प्रभुसँगको इन्टिमेसीमा, त्यो घनिष्ठतामा बढ्दै गर्दाखेरि उहाँको स्वभाव र चरित्र हाम्रो जीवनमा डे बाई डे एउटा महिमाबाट अर्को महिमामा, येशू ख्रिस्टको कदमा बढ्दै बढ्दै जानु, उहाँको आचरणमा, प्राइभेट लाइफमा बढ्दै बढ्दै जानु, अनि त्यो कुरा मानिसहरूको बिचमा रिफ्लेक्ट हुनु कुराले के भन्छ? परमेश्वरको वचन बढ्दै गएको प्रमाण दिन्छ। अनि यो कुरा फैलिँदै जानुपर्छ तपाईँ र मबाट अरू मानिसहरूसम्म। यो परमेश्वरको वचन बढ्नु भनेको। धेरै मानिसको जीवनमा बाइबलको ज्ञान बढेको हुनसक्छ, हेड नलेज बढेको हुनसक्छ, तर प्रभुको वचन बढेको हुँदैन। प्रभुको वचन बढ्नु भनेको हिजो नलागेको पाप आज मलाई पाप लाग्नु, रिसलाई, घमण्डलाई, अश्लीलतालाई, लोभलाई, मूर्ति पूजालाई त्याग्दै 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 प्रभुको स्वभावमा बढ्ने कुरा। यो कुरा चाहिँ प्रभुलाई पक्रने, प्रभुमा टाँसिने व्यक्तिहरूमा मात्रै बढिराखेको हुन्छ। अनि पावलको पहिलो प्रचार यात्रा 13 अध्यायदेखि सुरु हुन्छ। प्रचार यात्रा सुरु हुनासाथ सेवामा रोकावटहरू आउन थालेको छ। तर पनि पवित्र आत्माले कसरी काम गर्नुभयो है, रोकावटहरू आएको छ अनि पवित्र आत्माले गरेको काम। साउलले स्पष्ट रूपमा के भनिदिएको छ भने पावलले 9 पदमा पवित्र आत्माले भरिएर त्यसलाई ढिट लाएर हेर्दै भने हे सारा छल र सम्पूर्ण धूर्तताले भरिएको शैतानको बच्चा भनेको छ है। यहाँनिर एकजना व्यक्तिले डिस्टर्ब गर्न आएको छ। पवित्र आत्माको सेवा हुँदै गर्दाखेरि उनीहरू उपवास र प्रार्थना गरेर सेवामा निस्किँदै गर्दाखेरि, वचनको सेवाहरू प्रचारहरू गर्दै गर्दाखेरि एकजना टुनामना भविष्य वक्ता आएर अनि न्यायाधीश पौलसको साथमा थियो। ऊ चाहिँ बुद्धिमान मानिस थिए, अञ्चलाधीश बर्णवस्त्र साउल त्यहाँ जाँदै गर्दा उनले पनि परमेश्वरको वचन सुन्ने इच्छा गरे, उसले डिस्टर्ब गर्दै थियो। अनि पवित्र आत्माले रिभिल गरिदिनु भयो, डिस्टर्ब गरेर भागिहालेको छैन, यो चाहिँ दुष्ट कुराबाट भइराखेको छ। पवित्र आत्माले प्रकट गरिदिनु भयो। त्यसपछि यहाँ के भएको छ, के त प्रभुका सिधा बाटोहरू बङ्ग्याउन छोड्दैनस्? अनि अब हेर, प्रभुको हात तमाथि परेको छ, त केही समयको निम्ति घाम नदेख्ने अन्धा हुनेछस्। त्यति बेला उसले आँखा देख्न छोड्यो। अनि 12 पदमा के भनेको छ, तब त्यहाँ जे भएको थियो सो देखिकन प्रभुको शिक्षाले चकित भएर ती अञ्चलाधीशले विश्वास गरे। परमेश्वरको सेवामा जहिले पनि रुकावटहरू आउँदछ, बाधाहरू आउँदछ, तर जब तपाईँहरूमा आत्माले भरिदछौँ, पवित्र आत्माले हामीलाई के गर्नुपर्ने के नगर्नुपर्ने हामीलाई स्पष्ट बताइदिनुहुन्छ। परमेश्वरले आफ्नो कार्य त गर्नुहुन्छै गर्नुहुन्छ। अनि यो व्यक्ति बाँच्नको लागि कुनै पनि कुराले रोकेन प्रियहरू। रुकावटको कुरा धेरै आइराखेको थियो। हामीलाई पनि हाम्रो सेवामा कति कुरो रुकावटको कुराहरू आउन सक्छ, र जब हामी आत्माले भरिन्छौँ, आत्माले नै हामीलाई सहायता गर्नुहुन्छ। त्यसपछि पावलद्वारा पुरानो करारदेखि येशूको पुनरुत्थानसम्मको वचन प्रचार है। पावलले एन्टियोकमा, पिसिडियामा उनी आए। एन्टियोकमा पावलले, म यो सबै डिटेलमा भन्न चाहदिनँ, लामो वचन उनले प्रचार गरेका छन्, पुरानो नियमदेखि अनि नयाँ नियमसम्म, यूहन्नादेखि येशूलाई कसरी मानिसहरूले मारे, येशूको पुनरुत्थान, त्यहाँसम्म पुरानो नियमको वचनबाट उनले उद्धृत गर्दै लामो वचन प्रचार गरेको कुरा हामी पाउँदछौँ। अनि वचनको सत्यता प्रचारमा है, त्यसपछि के भएको छ हेर्नुहोस् है, उनले वचनको सत्यता, तपाईँहरूले चाहिँ त्यही येशूलाई मारिदिनु भयो जसको निम्ति उहाँ आउनुभएको थियो भन्दै गर्दाखेरि यहाँनिर ढुङ्गा प्रहारहरू भएको छ। त्यो अझै त्यो घटना पछाडि छ। यहाँनिर के भएको छ, 42 देखि 52 सम्म चाहिँ वचनको सत्यता प्रचारमा जहिले पनि मण्डलीका प्रभुको वचन अनुसार जिउन नचाहने अगुवाहरूले नै विरोध गर्छन्। मैले धेरैचोटि अनुभव गरेको छु, जो व्यक्तिले वचनको सत्यतामा अलिकति भए पनि जिउने कोसिस गर्छ, वचनको सत्यता निडर भएर प्रचार गर्छ, जुन दिन तिमीहरूले यो रुखको फल खान्छौ तिमीहरू निश्चय नै मर्छौ भन्ने व्यक्तिको प्रचारहरू मान्छेलाई मन पर्दैन। भइहाल्छ, चलिहाल्छ, हामी संसारमा छौँ, हामी संसारको कुरो पनि चाहिन्छ, प्रभुको कुरो पनि चाहिन्छ, अलिअलि अलिअलि झुट बोल्दा के हुन्छ र प्रभुले क्षमा दिइहाल्नुहुन्छ। यस्तो खालको टिचिङहरू मण्डलीमा एकदमै फेमस हुन्छ। मान्छेहरूले चाहेको पनि यस्तै छ, संसारमा पनि रमाइलो गर्ने, प्रभुमा पनि रमाइलो गर्ने। अलिकति संसारको तरिकाले मान्छेहरूलाई जितौँ भनेर संसारको जस्तो हुँ भनेर मान्छेले भनिराखेको हुन्छ। परमेश्वरको प्रिन्सिपलले मात्रै परमेश्वरको काम हामी गर्न सक्छौँ। अनि वचनको सत्यतामा उभिने व्यक्तिलाई जहिले पनि वचनको सत्यतामा जिउन नचाहने कम्प्रोमाइजरहरूबाटै सतावट भइराखेको हुन्छ। बाहिरको सतावट भन्दा भित्रको सतावट अझै डेन्जर छ प्रियहरू। हामी एकदम होसियारी हुनुपर्छ। अनि लङ्गडो मानिस अब निको भयो, पावल र बर्नबासलाई मान्छेहरूले के गरेको छ, यहाँ एउटा लङ्गडो मानिस निको भएको छ है। 14 अध्यायमा हामी आयौँ। निको हुँदै गर्दाखेरि मान्छेले के भनेको छ भने 11 पदमा है, मानिसहरूले पावलले गरेको त्यस कुरालाई देखेर तब तिनीहरूले लुकाओनिया भाषामा यसो भन्दै ठुलो स्वरले चिच्याए, देवताहरू मानिसहरूको रूपमा हामी कहाँ ओर्ली आउनुभएको छ। अनि तिनीहरूले बर्नबास र जेउस र पावललाई, उनी मुख्य वक्ता थिए, उनीहरूलाई महिमा दिइराखेको थियो। त्यसपछि पावलले इमिडिएटली के गरेको छ 14 पदमा भन्दाखेरि, जब प्रेरितहरूले अर्थात् बर्नबास र पावलले यो सुने तब उनीहरूले आफ्ना लुगा च्यातेर चिच्याउँदै यसो भन्दै भिडभित्र दगुरेर पसे, हजुरहरू तपाईँहरू किन यी कुराहरू गर्नुहुन्छ? हामी पनि त तपाईँहरू जस्तै दुःख सुख भोगी मानिसहरू हौँ। अनि यी व्यर्थका कुराहरूबाट जीवित परमेश्वरतर्फ फर्कनुहोस् भनी तपाईँलाई सुसमाचार सुनाउँछौँ। उहाँले नै सबै कुराहरू गर्नुभयो। परमेश्वरलाई महिमा दिने कुरा हामीले कसरी गरेको सेवा, मान्छेले धन्यवाद भन्दै गर्दा कस्तो मिठो वचन, कस्तो मिठो गीत भन्ला, कस्तो राम्रो तपाईँले गस्पल गर्नुभयो भन्दै गर्दाखेरि मान्छेले प्रशंसा गर्दै गर्दा हामी मक्कै परिराखेको हुन्छ, भित्रभित्र हामी उचालिराखेको हुन्छ आफूलाई, यस हो त मैले गरेँ त भन्ने लाग्छ। इमिडिएटली प्रभुलाई धन्यवाद दिनुपर्छ, प्रभुलाई त्यो महिमा दिनुपर्छ। No, I don't deserve it. परमेश्वरको महिमालाई छुने अधिकार हामीलाई छैन। पावल र बर्नबासबाट हामीले सिक्ने कुरा। र अन्तमा प्रभुको वचनमा खडा हुँदा, हेर्नुहोस् है, प्रभुको वचनमा खडा हुँदा र उहाँको सेवामा लाग्दा, मान्छेको सेवामा होइन है, मान्छेलाई खुसी पार्ने सेवामा होइन, तर परमेश्वरलाई खुसी पार्ने सेवामा लाग्दा जहिले पनि ढुङ्गा प्रहार हुन्छ। स्तिफनसको जीवनलाई विचार गरौँ न। प्रभुको वचनको सत्यता घोषणा गर्दै गर्दा उनी रक्तामै थिए, मानिसहरूले ढुङ्गाले हानिरहेका थिए। स्तिफनसले के गरेका थिए अरे? त्यही मान्छेको लागि हे परमेश्वर पिता, यिनीहरूको पाप यिनीहरूलाई नलागोस् भनेर पुकारा गरिरहेका थिए है। प्रभुको वचनमा खडा हुँदा र उहाँको सेवामा लाग्दा ढुङ्गा प्रहार हुन्छ। तर 22 पदमा के भनेको छ? मैले 22 पद लेखेको यहाँनिर है। अनि चेलाहरूका मनलाई स्थिर गरायो भनेको छ है। लुस्त्रा, इकोनियम र एन्टियोकमा फर्केर चेलाहरूका मनलाई स्थिर गराएर उनीहरूले के भने, विश्वासमा लागिरहनु पर्छ र अनेकौं कष्ट सहँदै हामी परमेश्वरको राज्यभित्र पस्नुपर्छ भन्दै तिनीहरूलाई अर्थी दिए। जो व्यक्ति प्रभुको वचनमा खडा हुन्छ है, जो व्यक्ति प्रभुको वचनको सत्यतामा उभिँदै गर्दाखेरि ढुङ्गाहरू खान्छ, कष्टहरू भोग्छ, अनि त्यो व्यक्तिले के भन्दो रहेछ? तपाईँहरू चाहिँ विश्वासमा लागिरहनुपर्छ, तपाईँहरू विश्वासमा स्थिर भइराख्नुपर्छ। कष्टहरू सहँदै प्रभुलाई विश्वास गर्दाखेरि सबै कुरा ठिकठाक हुन्छ भन्ने वचन चाहिँ फुल गस्पल होइन है। धर्मीजनलाई कष्ट आउँछ भनेको छ। हामीले यो प्रचार गर्न सक्छौँ होला। एउटा वचन म पढ्न चाहन्छु अन्तिममा, भजन सङ्ग्रह 19:34 के लेखेको छ भन्दाखेरि, भजन सङ्ग्रह 19:34 34:19 हो क्या साँच्ची, मैले 19:34 भने, ओके 19:34 है, भजन सङ्ग्रह 19:34, धर्मी जनलाई धेरै कष्टहरू त हुन्छन् भनेको छ। हेर्नुहोस् त, तपाईँ प्रभुलाई विश्वास गर्न चाहनुहुन्छ? यदि तपाईँ चाहनुभयो भने, तपाईँले विश्वास गर्नुहुन्छ भने तपाईँ हिसाब गर्नुहोस्, प्रभुलाई विश्वास गर्दा धेरै मूल्य चुकाउनु पर्छ। हाम्रो गस्पल यो हुनुपर्ने रहेछ क्या, ए चर्च आउनु सबै ठिकै हुन्छ, राम्रो हुन्छ नि चर्च आउँदाखेरि, तपाईँ एकदमै व्यापार डुबेको रहेछ, व्यापार ठिकठाक हुन्छ, तपाईँ चङ्गाइ हुन्छ, निको हुन्छ, कस्तो कस्तो मान्छेलाई राम्रो भएको छ, यस प्रभुले गर्नुहुन्छ। तर हाम्रो त्यो मात्रै गस्पल होइन, फुल गस्पल के हो? यदि तपाईँले प्रभुलाई विश्वास गर्नुभयो भने तपाईँलाई दुःख र कष्टहरू आइलाग्छ। यो कुरा फेस गर्न तयार हुन्छ, तपाईँले जीवन पाउनुहुन्छ। मूल्य चुकाउनु पर्छ, हिसाब गर्नुहोस्। यदि यो मूल्य चुकाउन तपाईँ तयार हुनुहुन्छ भने तपाईँले प्रभुलाई विश्वास गर्न सक्नुहुन्छ। हाम्रो गस्पल यो हुनुपर्छ। आज मान्छेहरू चर्चमा भिड थुपार्नको लागि लालायित भइराखेको छ, अनि जे कुरा पाउँछ भनेर लोभ देखायो त्यो कुरा पाउँदैन, अनि मान्छेहरू फर्केर गइराखेको हुन्छ। धर्मी जनलाई धेरै कष्ट हुन्छ, तर परमप्रभुले उसलाई ती सबैबाट छुटकारा दिनुहुन्छ। हाम्रो गस्पल यो हुनुपर्छ। सो हामी यो सेवामा लागिराखौँ, जसरी बर्नबास पावलहरू लागे, प्रभुको वचनमा खडा भए, प्रभुको सेवामा लागिराखेर उनीहरूले पनि विश्वासमा लाग्नुपर्छ। कष्ट सहँदै हामी प्रभुको राज्यभित्र बस्नुपर्छ भन्ने अर्थ हामी जो जो व्यक्तिलाई भेट्छौँ ती व्यक्तिलाई यसरी नै उत्साह दिँदै दोस्रो तिमोथी 3:12 हामी सम्झौँ। ख्रिस्ट येशूमा भक्तिपूर्ण जीवन जिउन चाहनेहरूलाई कष्टहरू त आउँछै आउँछ भनेको छ। हामीमा कष्ट आएको छैन, सबै कुरा ठिकठाक छ, सबै मान्छेले, समाजको मान्छेले पनि मान्छ, हरेकले मान्छ भने होसियार प्रियहरू, हामी प्रभुको भएर जिएका छैनौँ। जति बेला मान्छेले गाली गर्नुपर्छ भनेको होइन है मैले, र हामी अलिकति एक्स्ट्रा भएर, ख्रिस्टको भएर, प्रभुलाई माया गर्ने भएर, नम्र भएर जिउँदै गर्दाखेरि, वचनको सत्यतामा स्ट्यान्ड लिँदै गर्दाखेरि, अनकम्प्रोमाइज्ड भएर जिउँदै गर्दाखेरि हाम्रो जीवनमा धेरै खालको कष्ट आउन सक्छ। तर त्यो कष्टले हामीलाई निचोर्दै गर्दाखेरि प्रभुले हामीलाई निर्माण गरिराख्नु भएको हुन्छ। आमेन। म यति नै राख्न चाहन्छु। केही प्रश्न छ भने राख्न सक्नुहुन्छ। Thank you.